धन्यवाद। आज हामी पाठ 1 नेपाल कविता सिद्धिचरण श्रेष्ठले लेख्नुभएको छ। सिद्धिचरण श्रेष्ठलाई हामी युग कवि पनि भन्छौँ। कक्षा 8 अन्तर्गत कक्षा 8 को पाठ 1 कविताको नाम हो नेपाल र लेखकको नाम, कविको नाम हो सिद्धिचरण श्रेष्ठ। र सिद्धिचरण श्रेष्ठलाई हामी युग कवि भन्छौँ हाम्रो नेपाली साहित्यमा। यति कुरा हामीले बुझिराख्नुपर्छ। र उहाँले लेख्नुभएको नेपाल कविता एउटा प्राकृतिक सुन्दरताको वर्णन गरेको, नेपालको इतिहास, वीर पुर्खा योद्धाहरूको वर्णन गरिएको, आर्थिक अवस्थाको वर्णन गरिएको र सामाजिक अवस्थाको वर्णन गरिएको एउटा उत्कृष्ट कविता हो। र आज हामी उक्त कविता नेपाल कवितालाई लयमा कसरी पढ्ने भन्ने कुरा सिक्छौँ। ध्यान दिएर सबजनाले सुन्नु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। पाना खुल्ला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। नयाँ नयाँ जित अनेक जोड्दै यो देशको मान थप्दै। नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै। ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त। यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त। हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी। बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। बाँचे बचेर रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। अघि हामीले दुई दुईचोटि हरेक लाइनलाई पढ्यौँ, अलिकति स्लो, अलि बिस्तारै पढ्यौँ भने त्योभन्दा अलिकति जोडले अलिक फास्ट हामी एकचोटि मात्र अब हरेक लाइनलाई पढ्छौँ। ध्यान दिएर सुन्नु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। पाना खुल्ला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। नयाँ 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 जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै। ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त। हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी। बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। सङ्घर्षले यो मुलुकै जगाए। सङ्घर्षले यो मुलुकै जगाए। यस प्रकार हामीले नेपाल कवितालाई लयमा घरमा दुई तीनचोटि पढ्यो भने अवश्य पनि राम्रोसँग पढ्न आउँछ। र नेक्स्ट भिडियोमा यही नेपाल कवितालाई म अर्थगत रूपमा प्रस्ट्याउन जानेछु। अहिलेलाई धन्यवाद।